आदरणीय दर्शकवृन्द नमस्कार। उज्यालो टिभीको एक फरक प्रस्तुति कार्यक्रम बाढी अपडेटमा छौँ। बाढी अपडेटमा हामी यतिखेर टिकापुर क्षेत्र लगायतका विभिन्न टिकापुर आसपासका क्षेत्र र देशभरिका विभिन्न क्षेत्रमा बाढीले गरेको प्रभावको अर्थात् असरको बारेमा हामी चर्चा गरिरहेका छौँ, अर्थात् अपडेट गरिरहेका छौँ। यसै अपडेट गर्ने क्रममा टिकापुर नगरपालिकाको स्थिति र जानकी गाउँपालिकाको अवस्था के छ भनेर हामीले सोधेका छौँ। टिकापुर इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी प्रकाश सापकोटा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सापकोटाजी, के छ यहाँको अहिलेको अवस्था बताइदिनुहोस्।
ए अब त्यो बाढी त जहाँसुकै आएको छ। अब यो तपाईँको जानकी र यो टिकापुरको धेरै क्षेत्रहरू प्रभावित भइसकेको छ। अब हाम्रो इलाका प्रहरी कार्यालयमा पनि अब बाढी पसिसकेको छ। यो
डिएसपी साहब, विशेष गरिकन अहिले टिकापुर क्षेत्रको ब्लक सी र बी लगायत वडा नम्बर 2 को केही क्षेत्रहरूमा विशेष अवस्थामा अर्थात् बाढीको प्रकोप एकदमै बढी र खतरा भएको छ। त्यहाँको सुरक्षा गर्नको लागि अर्थात् त्यहाँको जीव ज्यानको सुरक्षा गर्नका लागि तपाईँले कस्तो रणनीति अपनाउनु भएको छ, अर्थात् के विधिहरू अपनाएर तपाईँले त्यहाँको जनतालाई सुरक्षा प्रत्याभूति गराइरहनु भएको छ?
यो उद्धार त मानवीय उद्धार मात्रै भइरहेछ। अब मानिसहरूलाई सुरक्षित ठाउँमा सार्ने अहिलेसम्म त्यही मात्रै गरिरहेछौँ, अरू त गर्न सकिने अवस्थै छैन।
टिकापुर लगायत जानकी गाउँपालिकाको कुन कुन क्षेत्रमा बढी बाढीको प्रभाव परेको छ डिएसपी साहब?
जानकीको त्यो 9 नम्बर र 6 नम्बर वडा, 9 नम्बर र 6 नम्बर वडा चाहिँ प्रभावित भएको छ।
हजुर। हजुर।
अनि टिकापुरको 1 नम्बर, 2 नम्बर,
हजुर।
अनि त्यसपछि 5, 6, 7, 8।
साईपुर एरियामा बाँध फुटेर कर्णाली नदी नै गाउँमा पस्यो भन्ने अवस्था हिजो नै हामीले सुनेका थियौँ। अहिलेको अवस्था त्यहाँको के छ?
बाँध फुटेको छ। अब तपाईँको बटनपुर भन्दा पनि साईपुरबाट बाँध फुटेर त्यहाँबाट छिरेको पानी तलतिर पुगेको छ कि जम्मै 5, 6, 7, 8, 9 नम्बरसम्मको वडाहरू सबै डुबानमा पारेको छ।
हजुर।
डिएसपी साहब, तपाईँले भन्नुभएको छ धन जनको क्षति हुने सम्भावना छ, धनको हामीले उद्धार गर्न सक्दैनौँ, अर्थात् मान्छेको सम्पत्तिलाई अहिले हामीले केही वास्ता नगरी अर्थात् नसकिकन मान्छेको ज्यानको सुरक्षा गर्ने भन्नुभएको छ। ज्यानको सुरक्षा गर्न कतिको सम्भव छ, कतिको सजिलो होला जस्तो छ?
मान्छेहरू अहिलेसम्म हामीले सुरक्षित ठाउँमा सारेका छौँ। अहिलेसम्म मानवीय क्षति हुन पाएको छैन।
हजुर।
अब सबै टोलीहरू हामीले परिचालन गरेर मानिसहरूलाई चाहिँ अलिकति सेफ ठाउँमै सारेको अवस्था छ अहिलेसम्म।
हजुर।
अरू त अब केही गर्न सकिने अवस्थै छैन। यो कर्णाली पुरै बाँधै फुटाएर छिरेको अवस्था छ।
भनेपछि
होइन, यहाँ कतिपय स्थानीयवासीहरूले भन्दै हुनुहुन्छ कि कर्णाली नदी नै टिकापुरमा पसिसकेको छ, धेरै धेरै धनजनको क्षति गर्न सक्छ भनेर भन्नुभएको छ। तपाईँले बाँधको अवस्थालाई मूल्याङ्कन गर्नुभएको छ, देख्नुभएको छ, कस्तो अवस्थामा छ?
होइन, कर्णाली नदी फर्किएको त्यस्तो अवस्था त छैन, बाँध फुटेर छिरेको हो। अब बिस्तारै पानी त अब अलि कम हुन लाग्छ कर्णालीमा।
हजुर।
जस्तै राति 13:10सम्म पुगेको थियो, अहिले तपाईँको 12:20सम्म झरेको छ बिहान।
हजुर।
अब त्योभन्दा पनि अलि कम हुन्छ कि अब अहिलेको लेटेस्ट फेरि हामी लिँदैछौँ।
भनेपछि पहाडी इलाकातिरको क्षेत्रमा पानी अर्थात् वर्षा कम भएपछि नदीको कर्णाली नदीको बहाव स्वतः घट्नेछ र टिकापुर क्षेत्रमा जोखिम अलिक कम हुनेछ भन्नुभएको छ, होइन र?
हो।
अपडेटका लागि धेरै धेरै धन्यवाद डिएसपी साहब। हामी यस्तो विषयमा फेरि पनि तपाईँसँग सम्पर्क गर्नेछौँ। सुरक्षित रहनुहोला र जनताको सुरक्षा गर्नुहोला। उहाँ हुनुहुन्थ्यो टिकापुर इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी प्रकाश सापकोटाजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अझ हामी अर्को कुराकानी जोड्नको लागि टिकापुर क्षेत्रको अवस्था के छ भनेर जोड्नको लागि हाम्रो सम्पर्कमा टिकापुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गङ्गाराम आचार्यजी हुनुहुन्छ। आचार्यज्यू, बताइदिनुहोस्, स्थानीय सरकारले यहाँका जनतालाई उद्धारको कार्यक्रम कसरी अगाडि बढाएको छ, जनतालाई स्पष्ट रूपमा भनिदिनुहोस्।
उद्धारको कार्यक्रममा अहिले हामीले मेरो हिसाबले अहिले हामीले जेसिबी परिचालन गरेका छौँ। ठाउँ ठाउँमा कहाँ कहाँ छ, कहाँ कहाँ पानी थुनिएको छ भनेर जेसिबीको परिचालन छ र सबै हामी जनप्रतिनिधिहरू खटिएको अवस्था छ र सुरक्षाकर्मीलाई पनि हामीले सहयोग मागेर उहाँहरू पनि उद्धार क्रियामा लागिरहेको अवस्था छ। र अहिले हामी त्यो कति कहाँ कहाँ क्षति भयो भन्ने क्रममै र पानीको अवस्था कस्तो घट्दैछ कि बढ्दैछ भनेर पनि हामी दौडिराखेका छौँ। म त स्वयं आफै पनि दौडिरहेको छु र वडा सदस्यहरूलाई पनि परिचालन गरेर सबै ठाउँबाट दौडिराखेको अवस्था पनि छ।
हजुर।
र मेरा कर्मचारी साथीहरूलाई पनि मैले खटाएको छु। अहिले कहाँ कहाँ छ, के के अवस्था छ मलाई जानकारी दिनु होला भनेर उहाँले पनि पठाएको अवस्था गरेको छ। अहिले बजार एरियामा पुरै डुबिसकेको छ। यो 14 नम्बरतिर भयो सी ब्लक, यो 17, 18, 19 केही छैन। अब त्यो तल ब्लक नम्बर 6 र 7 र 24 मेला ब्लक नम्बर 8 त्यो एकदमै त्यो केही पूर्णै क्षति भए जस्तो अवस्था छ।
स्थानीयहरूले त कर्णाली नदी नै फर्किएको भन्ने छ नि।
कर्णाली नदी भन्दा पनि एउटातिर यो ठुलो समस्या हाम्रो टिकापुरको सन्दर्भमा के आइदियो भने यो वीरेन्द्रको माथितिरको बाँध चाहिँ एउटा फुट्यो होइन सर। अनि अर्को चाहिँ के भयो हाम्रो बनगाउँतिरको एउटा इन्टेक लगाएको छ रानी जमराले, त्यो इन्टेकले एउटा पानी थुनिएर त्यो जमरालाई पानी ठोकेर पुरा बजारतिर पानी घुस्यो कि त्यो ब्लक नम्बर 6 र 8लाई त्यो इन्टेकले गर्दा असर भयो।
भनेपछि बजार क्षेत्र अझै डुब्ने सम्भावना छ।
बजार क्षेत्र डुब्ने सम्भावना छ। यो कुलाहरूले गर्दा पनि पानीको ठाउँमा कुला फुटिदिएका छन्। अब ज्ञानी कुलो एकदमै फुटेको अवस्था छ। ज्ञानी कुलाले फुट्यो भने सारा बजार नै डुब्ने अवस्था हुन्छ।
यहाँका स्थानीय जनताको आरोप छ नि, सधैँ पनि यो क्षेत्रमा परेपछि मात्र यहाँको स्थानीय सरकार जाग्छ अर्थात् आत्तिन्छ भन्ने आरोप लागेको छ। तपाईँ साँच्चीकै परेको बेला मात्रै तात्तिनुहुन्छ?
अब यो त्यतिखेर तातिएको भने सर, हामी पूर्व पनि तातिएका थियौँ, पहिला पनि देखियो। हामीले जमरा नदी प्रायः जसो एकदम उच्चमा छ, बजार चाहिँ डाउन छ र हामीले त्यो जमरा नदीको माटो लाएर बालु जन्नेलाई सबै यतातिर ल्याएर त्यो छेउछाउमा हामीले एकदम उच्च बनाउने, वारी र पारी उच्च बनाएर जमरालाई बिचमा बगाउने भन्ने हाम्रो विश्व खाद्यबाट योजना मागेर पनि हामीले काम गर्ने अवस्थामा थियौँ। ठ्याक्क कोरोना महामारी भयो, त्यो गर्न सकिएन। र ज्ञानी कुरा पनि हामीले सरसफाइको माध्यमबाट हामी सरसफाइ निरन्तरता गरिराखेको अवस्था हो। गर्दा गर्दा पनि यतिखेरको अवस्था भनेको जटिल आइदियो, यस्तो आउला भन्ने हामीले सोच पनि र कल्पना नै गरे अवस्था आइदियो। जहाँसम्म हामीले सुरक्षा गरेका छौँ। अहिले पनि हामीले कहाँ कहाँ पुग्छ, कहाँ कहाँ हुन्छ, हाम्रो यो यस्तो अवस्था कहाँ कहाँ पर्छ भन्ने कुरा हामीलाई जानकारी पनि छ र हामीले यो कामको माध्यममै अगाडि बढाएको अवस्था पनि हो। अब बढाउँदा बढाउँदा पनि यस्तो अवस्था आइदियो त अब गर्ने क्या।
भनेपछि तपाईँ उद्धारको कार्यक्रममा हुनुहुन्छ। स्थानीय प्रहरी प्रशासनका प्रमुख अनि स्थानीय प्रशासनका प्रमुख र यहाँका टिकापुर नगरपालिकाका मेयरसँगको तपाईँको कोअर्डिनेसन कतिको छ?
मेरो समन्वय यो तपाईँको जनपदसँग छ र यो इलाका प्रहरीको हाकिम साहबसँग पनि छ, डिएसपी साहबसँग पनि।
यहाँको मेयर साहबसँग तपाईँको कोअर्डिनेसन छ कि छैन अहिले?
मेयर साहबसँग अहिले मेरो कोअर्डिनेसन भइराखेको छैन।
त्यसो भने मेयर साहब कुन फिल्डमा खटिनु भएको छ भन्ने तपाईँले जानकारी छैन?
छैन, मेयर साहब कहाँ खटिनु भएको छ, कोही फोन उठेन होइन। मैले एकपल्ट फोन गरेको थिएँ, फोन उठिदिएन।
हजुर,
सारा जनता पनि मेयर साहबको फोन उठ्दैन भनेर भन्दैछन्।
त्यही समस्या।
मैले पनि फोन गरेको थिएँ, फोन उठिरहेको छैन। मैले रातिको 2 बजेबाट फोन निरन्तर चलेको छ र म पनि आफू पनि जहाँसम्म खटिरहेको अवस्था छ।
हवस् वडा अध्यक्षज्यू, तपाईँको महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद र सुरक्षित रहनुहोला र सुरक्षाको प्रत्याभूति अरू जनतालाई पनि गराउनुहोला। धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
उहाँ हुनुहुन्थ्यो टिकापुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गङ्गाराम आचार्यजी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र अरू विषयवस्तुमा हामी कुराकानी गरिरहनेछौँ र यहाँका प्रत्यक्ष जनताहरूका विषयमा कुराकानी गर्नेछौँ र जनताहरूको के छ भनाइ यसको विषयमा कुराकानी गर्नेछौँ। सुनौँ यो रिपोर्ट। जति टाढाबाट हिँडेर आउनुभयो नि, त्यो बाटोको अवस्था के छ?
ओहो, यस्तो गाह्रो छ बाबा, पुरा फोर्स कसरी हान्छ पानी, यति दिन्छ कमर कमर पानी।
हो,
भित्र पस्न लागेको पुरै हाम्रो उनी बाउन्ड्री फुटिसकेको छ उताबाट।
भत्किसकेको छ है।
हजुर, भत्किसकेको छ उता बाउन्ड्री पुरै भरेर पुरै अब सबै बाउन्ड्री नै भत्किन, सबै भत्किहाल्ने हो।
आफ्नो सरसामानलाई बचाउनलाई के गरिराख्नु भएको छ?
के गर्ने अब, जे जान्छ जान्छ, मान्छे बचे सब बच्छ, मान्छे नबचे के बच्ने हो।
कर्णाली नदीको बहाव बढेकै छ, अझ तपाईँको यो हाम्रो अगाडिको यो जमरा खोलामा पानी अझै बढेको छ।
हजुर,
तपाईँले सतर्कता केही अपनाउनु भएको छ कि छैन?
के गर्ने, केही गरेको छैन, बाहिर आएको नजारा हेर्ने त त्यति हो, बस हेर्ने मात्रै।
हेर्ने मात्रै काम भइरहेछ है।
अब कहाँ लग्ने सामान पनि कहाँ लग्ने, हामीले कहीँ लग्ने ठाउँ पनि छैन, सुरक्षित रहिएको छ।
हवस्, सकेसम्म सुरक्षित रहनुहोस्।
अब यति नै हो, अब यतिसम्म छ, अब त्योभन्दा माथि गयो भने भित्र गइहाल्छ पानी।
जान्छ, एकदम पानीको बहाव बढिरहेको छ, जाने सम्भावना एकदम छ। हवस्, धन्यवाद।
हजुर,
कति बेला के हुन्छ भन्ने थाहा छैन।
थाहा छैन सर, त्यो भन्नै नसकिने अवस्था छ।
यस्तो अवस्था योभन्दा पहिला भएको थियो कि आज मात्रै भएको हो?
योभन्दा पहिले यस्तो भएको थिएन सर।
यो कर्णालीको नदीको पानी हो या भूमिगत पानी, यताको पानी वर्षा भएर आएको पानी हो?
यो कर्णालीको पानी हो सर, यो कर्णालीको पानी हो। वर्षा त अब माथि भएकै हो।
हजुर,
सबभन्दा चाहिँ यो कर्णाली फुटेर चाहिँ गाह्रो बनाएको हुन्छ यो साल।
त्यसो भने यो उच्च जोखिममा छ।
उच्च जोखिम नै भन्नुपर्छ यसलाई।
तपाईँले आफ्नो सामानलाई यहाँबाट सामान बचाउनको लागि अथवा अन्तर सार्नको लागि तपाईँले यो ट्र्याक्टर स्ट्यान्डमै राख्नुभएको छ।
हजुर, एकदम सर, यही हो।
धन्यवाद।
यो भन्ने ठाउँै छैन नि, अब के भन्ने र। हिँडेँ म 2 घन्टा भएर घरबाट हिँडेको बजार पुगेको छैन, अवस्थै छैन नि, कहाँ हुनु त, हिँड्ने अवस्था छैन तपाईँले गाडी कहाँबाट चल्ने हो र यस्तोमा 2000 पैसा
भनेपछि गाडी चलाउने अवस्था छैन। यो पहिला पनि आउँथ्यो कि अहिले यो 81 आएको, यो कस्तो, यो तपाईँको कार्तिक महिना लागिसक्दा बाढी आउनु
खै अब 30-32 वर्ष भयो अहिलेसम्म देखिएको थिएन, अब फर्स्ट टाइम यस्तो देखिँदैछ। अब थाहा छैन हजुरको, यो धेरै वर्षपछि आयो भने थाहा छैन।
यो एउटा यो खतरनाक दैविक प्रकोप मान्नु पऱ्यो होइन?
एकदम एकदम यो त एकदम महामारी, यो कोरोनाभन्दा पनि डेन्जर लाग्यो मलाई त हो।
हस्,
मान्छेका धेरै धान सान बिउ छन्, खतम भएको अहिले त अवस्था चाहिँ एकदम दयनीय अवस्था त हाम्रोतिर तपाईँको सब काटेको धान बगायो भने यस्तो खतम छ कि एकदम तपाईँको बिजोग भने।
बिजोग छ है। हस्, धन्यवाद धन्यवाद।
हस् हस्।
चोटि हो।
सामान कतिको तपाईँको नष्ट भयो?
अब सामान त भित्रै राखेको छ, अहिले डुबान भएपछि त हुन्छ।
कहाँ बसिराख्नु भएको छ तपाईँका परिवारजनहरू?
अनि अब यहाँ माथि त्यो सलिमको घर, आफ्नो घर जानु के गर्ने हजुर, गाह्रै छ,
अर्को घरमा जानुभएको छ, त्यहाँ पानी कम भएको ठाउँमा जानुभएको छ होइन? गाह्रो छ। कर्णाली नदी आएपछि तपाईँको बस्ती नै उठबास लागेको छ।
धेरै हुन्छ, नोक्सानी हुन्छ।
हस्, धन्यवाद। यो कति बेलादेखि आयो यहाँ पानी?
हाम्रो यहाँ माथि कुलो फुटेको 2-2:30 बजी हो।
हजुर,
हामी सबै बाहिर बिउजेको छौँ। करिब 4 बजी, 3:30 4 बजी आइगयो म पानी आइसक्यो।
आइसक्यो है। कुलो भन्नाले यो रानी कुला फुटेको हो या?
यो जमाराको बढी भएर चाहिँ यो गेनी कुलोमा आयो, रानी कुलाबाट गेनी कुला आयो।
हजुर हजुर हजुर।
गेनी कुलाको त्यहाँ मुहानमा त्यो फुटेर बढी यहाँ आइदियो।
ए, त्यसो भने हिजो रातिदेखि नै आइसकेको छ है?
राति 2 बजे फोन माथि आउने हामीलाई 2 बजे फोन गरेको हो, 1:45 2 बजे।
हजुर।
हामी 2-2:30 बजे सबै उठिगयौँ यो टोलवासी।
अनि घरभित्रै पसिसक्यो पानी?
घरभित्र पस्नु कसैका पस्यो होचाका पुराना, हाम्रो त पुराना घर छन्, नयाँ घरमा पसेका छैन, पुराना पसेछ।
हजुर, पुराना घरमा पसिसक्यो है। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो भिडियो प्रसारण गरिरहँदा हामीले केसम्म बुझ्यौँ भने टिकापुर क्षेत्रमा कार्तिकको महिनामा पनि यति ठुलो बाढी आउन सक्ने सम्भावना कसरी भयो भन्ने विषयमा हामी एकदमै चिन्तित भएका छौँ र यहाँका स्थानीय बासिन्दाहरू त्रसित भएको अवस्था छ र यहाँ स्थानीय प्रशासन अर्थात् स्थानीय प्रहरी कार्यालयका पदाधिकारीहरू लगायतका विभिन्न क्षेत्रबाट यहाँ माइकिङ गर्ने अवस्था पनि सिर्जना भएको छ। यहाँ धनजनको क्षति, आफ्नो सामानको क्षति हुन सक्ने सम्भावित सम्भावनालाई चाहिँ तपाईँले आफै निराकरण गर्नुहोस् अथवा आफै नै एउटा आफ्नो सुरक्षा गर्ने व्यवस्था मिलाउनुहोस् भनेर यहाँ माइकिङ भइरहेको अवस्था पनि देखिएको छ। आदरणीय दर्शकवृन्द, यो अवस्था अलिकति फरक छ। टिकापुर क्षेत्रमा कर्णाली नदी नै प्रवेश गरिसकेपछि टिकापुर क्षेत्रका बासिन्दाहरूलाई त्रासायित अर्थात् एकदम एक खालको चिन्ता भएको हामीले पाएका छौँ र यहाँका धेरैजना व्यापारीहरूले पनि त्यही चिन्ता व्यक्त गरिरहनु भएको छ र यहाँका पुराना पुर्खस व्यक्तिहरूले पनि त्यही चिन्ता व्यक्त गरिरहनु भएको छ। यो अलिकति अवस्था जटिल अवस्था भइसकेको हो र टिकापुर क्षेत्रमा धेरै नराम्रो असर पर्छ कि भन्ने एउटा खालको आकलन गरिएको छ। कतै कुनै क्षेत्रबाट अप्रिय घटना नघटोस् भनेर टिकापुर इलाका प्रहरी कार्यालयका डिएसपी सहितको टोलीले यहाँ चाहिँ उद्धारका कार्यक्रमहरू गरिरहेको छ भने कुनै ठाउँमा यहाँका मेयर नै लागिरहनु भएको छ, यहाँका वडाध्यक्ष नै लागिरहनु भएको छ। हामीले अघि नै एउटा वडाध्यक्ष अर्थात् 1 नम्बर वडाध्यक्षसँग पनि कुराकानी गरेको गङ्गाराम आचार्यजी आफै खटिनु भएको छ र आफ्ना कर्मचारीहरूलाई पनि ठाउँ ठाउँमा खटाइएको र वडा सदस्यहरूलाई पनि ठाउँ ठाउँमा खटाइएको भन्ने कुराकानी भएको छ र यहाँका स्थानीय प्रशासन र यहाँका सम्पूर्ण पदाधिकारीहरू आफआफ्नो तरिकाबाट आफ्नो क्षेत्रबाट खटिरहनु भएको अवस्था देखिरहेका छौँ। अझ पनि यहाँ अप्रिय घटना नघटोस् भन्ने हाम्रो कामना हो। उज्यालो टिभी नेटवर्क हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महिनाहरूमा म यज्ञराज सिमखाडा आजको यो कार्यक्रमबाट बिदा हुन्छु र यो कार्यक्रमलाई धेरैभन्दा धेरै व्यक्तिहरूले देखुन्, धेरैभन्दा धेरै मानिसहरूले पाउन् भन्नेका लागि तपाईँले सेयर गरिदिनु होला। अवश्य पनि सब्सक्राइब त छँदैछ, लाइक पनि गर्दै गरिदिनु होला र अहिलेलाई भने यो कार्यक्रमबाट म यज्ञराज सिमखाडा बिदा हुन्छु। हवस् त, नमस्कार।